खान दिन्न भनेर उहाँ ट्राई ट्राई।
मिठो छैन भन भने त भोलिदेखि खान पाइँदैन।
त्यसो होइन।
मिठो छ बुढी, मिठो छ।
हेलो साथीहरू सबैजना नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मनमा र घरमा आइसकेँ, छाइसकेँ। मुख धोएको होइन है साथीहरू, यो चाहिँ हेर्नुहोस् है, यतिको चाहिँ हुनुपर्छ है। हेर्नुहोस् त, यो मुख धोएको होइन नि, फेरि पसिना आएको छ यहाँ हेर्नु नि। ए थिक्ला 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 ए है। फेरि नयाँ दिन नयाँ भ्लग लिएर आइसकेँ साथीहरू तपाईँहरूको सामु है। म पनि सन्चै छु, मेरो तपाईँ युट्युब परिवारहरू पनि एकदम सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु होइन। तपाईँहरू पनि सन्चै हुनु पऱ्यो, मेरो भिडियो हेर्नलाई भए पनि सन्चै हुनु पऱ्यो। अनि केही गरेको छुइनँ यहाँ हेर्नु न, यत्तिकै बसिरहेको छु, केही छैन काम, घरमै बसिरहेको छु। भर्खर खानासाना पकाउनु ओर्नु तयार गरेँ होइन, छोरीलाई पकाइसकेर पठाएँ। यस्तो गर्मी छ, यस्तो गर्मी छ भगवान्। अनि साथीहरू हिजो ऱ्यामिट खाएको गर्छु भन्दै थिएँ कि त्यो गर्मीको कारणले म बिर्सेछु के, अनि हतार हतार खाइसकेपछि मात्रै भरे सम्झना आयो होइन। यस्तै छ साथीहरू, अब म भरे अब के के गर्छु कसो गर्छु तपाईँहरू सामु आइहाल्छु है। अहिले चाहिँ मैले अब भर्खर अब 9:30 भयो, छोरीलाई स्कुल पठाइसकेँ, खाना पाक्दै इस्कुसको पक्कु बनाएको छु, अहिले पाकिसकेपछि देखाउँछु है। अब पकाउने तरिका त्यही हो, अदुवा लसुन प्याज होइन, मरमसला हाल्ने ओर्ने, नुन, टमाटर मन लाग्छ भने टमाटर हाल्नु, मैले चाहिँ टमाटर हालेको छुइनँ आज। अनि त्यस्तै छ साथीहरू। मासु, खसीको मासुको पक्कु बनाउँ कि नबनाउँ, यो सोह्र श्राद्ध छ अहिले होइन। सोह्र श्राद्धमा बनाएर हाल्दाखेरि कतिको हुन्छ, छोरीले त खान्छे। मासुको आइटमहरू एक दुईवटा बनाउनु पऱ्यो दसैँको लागि तयारी के के गरौँ भनेर। अनि यो किचनमा म डिप क्लिन गरौँ भनेको साथीहरू, त्यो मेरो माथि अब यस्तो नि त, माथि टिन लाएर जिप्सन लगाएको छ, माथि जिप्सन लगाएको भए शीतल हुन्थ्यो, सिमेन्ट बोर्ड लगाएको छ। अनि यस्तोहरू ल साथीहरू, अब एकछिनमा भेटौँला ल। यहाँ हेर्नु न, आफ्नै आफ्नै टिभी हेर्दै मक्ख पर्दैछु, खाएको हेर्दैछु म। ल साथीहरू, मैले चाहिँ इस्कुस हेर्नु त, यो ठुल्ठुलो, यो चाहिँ दसैँमा एकदम मिठो हुन्छ है। यो चाहिँ ठुल्ठुलो, यहाँ हेर्नु त, बोक्रै नतासिकन ठुल्ठुलो मजाले पखाल पुखाल गरेर ठुल्ठुलो काटेँ। अनि आलुलाई पनि बोक्रै नतासिकन यस्तो सेप दिएँ होइन। अनि मरमसला लाएर चट्ट अब यसलाई चाहिँ यो पाकिसकेको छैन, मैले थोरै डढे डढे जस्तो लागेर पानी फेरि कुकरमा पकाएको पक्कु भन्नुहुन्छ होला होइन। एक सिटी त आगोमा दिनुपर्छ नि त, त्योभन्दा धेरै लाग्यो भने चाहिँ फेरि प्यात्त हुन्छ होइन। कुनै कुनै कुरा प्यात्तै मिठो हुने, कुनै कुनै कुरा प्यात्त मिठो नहुने होइन। अनि यो जिब्री चाहिँ मेरो बेस्ट हो, दामी भएछ। नुन अलिक कडा कडा भयो कि क्या हो। अनि यस्तै छ साथीहरू, इस्कुसको पक्कु पनि रेडी भयो खाना। आम्मामा, इस्कुस त के हो, खतरा छ त बुढा। बिस्तारै बिस्तारै मासुको पक्कु खान दिँदैन नि, इस्कुसको पक्कु दिन्छन् भन्नु न।
यही हो बेस्ट।
बेस्ट।
यस्तो दिने बुढीलाई मुरी मुरी धन्यवाद।
हामी त दोकानमै बसेर खाँदैछौँ है साथीहरू। यहाँ पक्कु मै छु साथमा।
म चाहिँ मुडामा किन बसेँ, पलेटी गरेर बस्नु।
किन मुडामै मसला खानु मन लाग्यो नि त,
ओ यो फेरि
साँच्चै दामी भएछ हौ।
भिडियो तेर्साइदिनुपर्छ साथी हो, के हुन्छ रिसाकी बुढी के हुन्छ भिडियो तेर्साउँदा फोटो खिचिदिनुपर्छ। रिसाकी बुढी पनि यस्तो हुन्छ।
अनेस्ट रिभ्यू दिनु न, मिठो छ भने मिठो छ भन्नु, मिठो छैन भने छैन भन्नु, के को मिठो छैन भने छैन भन्नु। भोलिदेखि खान दिन्न भनेर उहाँ ट्राई ट्राई।
मिठो छैन भन भने त भोलिदेखि खान पाइँदैन।
त्यसो होइन।
मिठो छ बुढी, मिठो छ।
अब बुढा सङ्गत गरेको कति वर्ष भइसक्यो हौ, म थाहा पाउँदिनँ पुइक्याएको र नपुइक्याएको भन्ने कुरा। हामी चाहिँ दोकान रुङ्छौँ, माथि राम्रो चडक्क छ होइन, बसेर खाने ओर्ने ठाउँ। अब एक्लै एक्लै के खानु, बुढो एक्लै बुढी एक्लै के खानु भनेर हामी चाहिँ बुढो जता बुढी त्यतै भनेर खान थाल्यौँ साथीहरू।
के भनेको
तपाईँहरू पनि एक्लै एक्लै नखानु होला, जता बुढो त्यतै गइहाल्ने, जता बुढी त्यतै गइहाल्ने। फेरि बुढोलाई मात्रै भन्नु भनेर बुढीहरूको चित्त नदुखाउनु नि।
ठिक। सोह्र सरादमा।
पक्कु।
सोह्र सरादमा खाने।
ट्राई गर्नु है साथीहरू तपाईँहरू पनि यस्तो। अहिले त कलिलो इस्कुस हुन्छ कि बोक्रा ताक्ने झ्याउ लाग्छ नि त, अनि म चाहिँ यसरी बनाउँछु दामी। साथीहरू जब राति तब बुढी ताती भने जस्तै म पनि बेलुका भएपछि तात्छु होइन। अनि यहाँ हेर्नुहोस् त है, पानीसँगै हालेछु मैले चाहिँ हतार हतार। यो के भएको अब हतार भएको हो कि के हो I don't know होइन। म चाहिँ यहाँनिर किमा पकाउन लागिरहेको छु। आज के खाने छोरी? ए साथीहरू यो आधी केजीको किमा ल्याएछन् नानीहरूले। म दोकानमा व्यस्त भएको कारणले गर्दाखेरि आधी केजी किमा मैले यहाँ पकाउनु लागिरहेँ है। व्यस्त त होइन कि साथी, तैपनि अब यसो ग्राहकहरू आउनुहुन्छ कि भनेर रुँगेर बस्नै पर्यो होइन, त्यो भएर चाहिँ बस्नै पर्छ दोकान मजाको। अनि पक्चै साग कि के भन्ने छैन, मैले चाहिँ यो हाम्रो अहिलेको घर गाउँकै लोकल साग हुन्छ नि, रायो साग हो, त्यसकै बनाउन आँट्दैछु है। Let's make up keema noodle. ल साथीहरू किमा चाहिँ यसरी पाक्दैछ होइन यहाँ। अब किमालाई चाहिँ पहिले मजाले पकाउनु पर्ने हुन्छ, किनभने यसलाई चाहिँ म स्पाइसहरू केही नहालिकन बनाउँछु है। अनि मजाले यहाँ हेर्नु न, यो जस्तो देखिँदो रहेछ पनिरहरू जस्तो है, मिठाईहरू जस्तो। पानी तताउन राखेँ होइन यहाँ। अनि अब के गरौँ भने नि साथीहरू, मैले चाहिँ यो पिनट्स हालेर थोरै अस्तिकै जस्तै खाले बनाएँ, चिली ओइल है। हेर्दाखेरि पिनट लगाएको छ, राम्रो छ होइन, खाँदा चाहिँ फेरि बब्बाल छ, धुवाँ आउने गरेको। अनि अब म नुडल्स, यो अस्ति हामीले भाटभटेनीबाट ल्याएको थियौँ क्या, यसो खाले नुडल्स हेर्नु त, यो एग स्टिक यो पाउँदो रहेछ क्या, टाइगर ब्रान्ड भनेर लेखेको छ ब्रान्ड पनि। यो यस्तो चाहिँ यो च्याप्टो च्याप्टोबाट छ, पर्खिनै म खोलेर देखाउँछु ल। हेर्नु कति थुक्पा उसिन आउँदैन थियो होइन, अब कामले काम सबै थोक सिकाउँदै गयो। यस्तो स्टिक यस्तो छ हेर्नु त, यस्तो स्टिकवाला छ। अरू हाम्रोमा नर्मल थुक्पा चाहिँ डल्लो हुन्छ होइन, यो चाहिँ यस्तो च्याप्टो छ। अनि कामले काम सिकाउँदै गयो, पहिले पहिले थुक्पा खान मन लाग्थ्यो, अनि नउम्लिकन पानीमै हालिदिन्थेँ कि आँटा लतत परेको हुन्थ्यो। अब म चाहिँ फ्रुट्सहरू खान्छु, एउटा स्याउ र कोला सोला खानु पऱ्यो, फ्रुट्स खान्छु म। आज बेलुका हेभी केही खाँदिनँ। अनि नानीहरू अहिले आउँछन्, अब नानी छोरीको साथीहरू आउँदैछन् है। अब लास्टमा डेकोरेसन गरेको चाहिँ म देखाउँछु ल। सोयाबिन सस चाहिन्छ, अनिवार्य चाहिन्छ साथीहरू होइन, किमा चाहियो होइन। अनि म यो भेनेगर र लसुनको अहिले एकछिन एउटा एक किसिमको बेग्लै खाले ऊ हुन्छ कि मिठो खाले बनाउँछु त्यो, नभए गार्लिक ओइल बनाउँदा पनि भयो, चिली ओइल बनाइहालेँ होइन, गार्लिक ओइल एक्स्ट्रा बनाउँदा हुन्छ। अनि हामीलाई चाहिने सामग्री यति नै हो। मेन चाहिने चाहिँ थुक्पा, यो चाहिँ चाहिन्छ चाहिन्छ, यो भएन भने त थुक्पा बनाउनै नुडल्स बनाउनै गाह्रो हुन्छ नि त, किमा नुडल्सको लागि नुडल्स। साथीहरू म तपाईँहरूलाई दुईवटा अप्सन भन्छु ल। एउटा चाहिँ के भने नि, यहाँ हेर्नुहोस् त है, यो अदुवा र लसुनलाई काटेर लगाउनु तपाईँलाई इच्छा लाग्छ भने काटेर लगाउनु होइन, नभए यो पेस्ट बनाएर राखेको हुन्छ नि अदुवा लसुनको, हो त्यही हालिदिँदा पनि हुन्छ, किनभने बच्चा बच्चीले खाने कि। म चाहिँ डाइरेक्ट यही हाल्छु ल। यो एक चम्ची हालेँ अब यहाँ हाम्रो यो किमामा एक चम्ची हालेँ है। अनि अब स्वाद अनुसार नुन चाहिँ भन्नु पर्यो है, स्वाद अनुसार नुन। अनि थोरै अब नेपाली हो नि त, थोरै यो मसला चाहिँ नेपालीलाई त कहाँ टक्कर दिन सक्छ त होइन कुनै स्पाइसमा होइन साथीहरू, स्पाइसमा त टक्कर दिन सक्दै सकिँदैन। ल अब यसलाई मजाले चलाउने ल यसरी। यो गार्लिक ओइल बनाउनु चाहिँ सिम्पल छ, तपाईँले केही गर्नु पर्दैन, अरू केही गर्नु पर्दैन होइन। यो तेल मजाले तताउनु, तोरीको तेल, अनि यसरी लसुन हुन्छ नि, लसुन हालिदिनु। अब चाहिँ आगोमा दिने, यो धेरै तातो है। अब यसरी नै कालो हुन्छ तात्न दिने। स्पेसल हाम्रो गार्लिक ओइल भइहाल्छ। ल साथीहरू हेर्नुहोस् त, पानी चाहिँ यत्तिको उम्लिनुपर्छ है। यो पक्र त छोडिनु एकछिन हेर्नु भयो। अब म थोरै यो पानीमा चाहिँ तपाईँहरूलाई इच्छा लाग्छ भने लाउनु होइन, लाग्दैन भने नलाउँदा पनि भयो। थोरै तेल लगाएँ मैले, काँचो तेलै लाउँदा पनि हुन्छ है, गनाउँदैन। अनि हाम्रो अब नुडल्स
यो पनि ननभेज रहेछ।
ननभेज यो सबै खाइसकिन्छ नि।
ओइ सेम नि।
अनि किमा यो नुडल्सकै होइन त लाटी, अस्ति हामीले छान
यो थुक्पा बनाउँदा कस्तो मिठो हुन्छ होला यार।
हो, यही सबै उसिनौँ ल साथीहरू। अब एक प्याकेटै उसिन्न आँटेँ अस्ति थुक्पा ला एकदम ध्यान दिएर पकाउनु पर्ने हुन्छ होइन। मोटो मोटो छ नि त साथीहरू यो नुडल्स, अर्को जस्तो नुडल्स होइन। अनि हेर्नु न मैले कराईमा सिफ्ट गरेँ, त्यसमा नपुगेर, अनि त्यसमा अटेन, नपुगेर होइन अटेन, अनि झन्डै बिग्रीको पहिरीको पारा उखानको आइपो भयो त पहिरीको। अनि चलाउँदै यसरी यो टाँसिया हुँदो रहेछ, यसलाई मजाले उ गर्ने। अनि मैले यहाँनिर रायो साग लिएको छु, यहाँ हेर्नु त रायो साग लिएको छु। अब अर्को साग पाइएन क्या, त्यो पक्चोइट साग के के भन्छ नि हो त्यो, यसलाई चाहिँ केलाएर यस्तो यो तरिकाले कटिङ गरेको छ। अब म यिनीहरू उसिनिदिन्छु यसलाई पनि, धेरै होइन। ल साथीहरू हेर्नुहोस्, यो मेरो काउन्टरमा चाहिँ रेडी भइसक्यो। हेर्नुहोस् त, मैले यो पक्चेट सागको सट्टा रायो साग अहिलेको चल्ती सागै गरेको छ होइन। यो चाहिँ पिनट्स लगाएर चिली ओइल बनाएको छ, ओइल पनि हालेको छ, पिसेको छ, यस्तो देखिएको छ होइन। पिनट्स लगाएको कारणले हल्का वाइट भएको छ। अनि हाम्रो नुडल्स है, नुडल्स पाकीहरू रेडी भएको छ। अनि किमा, हाम्रो किमा चाहिँ यस्तो छ, मैले बोटको हातमा केहीमा खन्याएको छैन होइन। अनि अर्को एक्स्ट्रा जिनिस भनेको चाहिँ के भने यो चाहिँ गार्लिक ओइल हो, देखिहाल्नु भयो नि यो कालो कालो जस्तो देखेको, अघि मैले झारेर देखाएको थिएँ।
यो नि हाल्ने।
अनि हामीलाई चाहिन्छ भेनेगर प्लस यो सोयाबिन, सोयाबिन सस, सोयाबिन जे भने पनि भयो होइन।
सोया सस हौ।
सोयाबिन भन्नाले चाहिँ उची हुन्छ होइन,
न्युटेला।
न्युट्रेला। ल अब हामी गार्निसमा अब यो टेबल यो के प्लेट तयार गर्छु ल। सबैभन्दा सुरुमा के गर्ने भने नि चिली ओइल कति खान्छौ चिली,
सबैलाई बराबरै।
अँ, धेरै नै।
अनि गार्लिक ओइल यो चाहिँ थोरै थोरै हालिदिन्छु ल, किनभने मन पर्दैन केटाकेटीलाई। यो चाहिँ फ्लेभरको लागि मात्रै हो नि त नानी, यति हालिदिन्छु ल।
मलाई त यतिकै मनपर्दैन। ओके,
अनि कति खाने ट्याक्क,
बराबर होइन सबैलाई यो च्यालेन्ज त।
यति यति त गर्नु पऱ्यो नि होइन, यति यति खाइसक। अनि ट्याक्क।
म त हातले नै खाइदिन्छु।
म पनि।
तिमी?
अनि यो मैले अब साथीहरू यो तलमाथि भयो भने चाहिँ नरिसाउनु है, किनभने यो गार्निसिङ गर्ने आफ्नो तरिका हुन्छ होइन। साथीहरू यो सोयाबिन ससमा चाहिँ मैले पानी लगाइदिएँ ल।
Main ingredient.
Main ingredient चाहिँ यो हो हाम्रो होइन, चाइनिज फ्लेभर।
किमा नुडल्सको।
अनि यो चाहिँ यसलाई माथिबाट सर अब मैले चाहिँ यसरी लगाइदिएँ ल साथीहरू, किनभने थोरै पातलो बनाएको छ है, यो पातलो बनाएको छ। र नुन एक्स्ट्रा चाहियो भने नुन थप्नु सक्नुहुन्छ, पिरो छँदैछ जति पनि होइन। अनि यो पक्चोइट साग अब अनिवार्य चाहिने चाहिँ पक्चोइट साग हो। साथीहरू अब तपाईँहरूले पनि मैले बनाएर खाए जस्तो किमा नुडल्स बनाएर खानु होला होइन। अनि हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया पनि दिन नबिर्सिनु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ अवश्य गर्नु होला साथीहरू। भोलि फेरि नयाँ भिडियो लिएर आउनेछु होइन। गर्मीले गर्दा अहिले चाहिँ दिउँसोभन्दा पनि बेलुकै चाहिँ रमाइलो लाग्न थालेको छ होइन, त्यस्तै छ। अनि अब म आजको भिडियोलाई यहीँ राख्न चाहन्छु। हुन्छ, टाटा बाई बाई साथीहरू।